पुस लागेसँगै तराईमा शीतलहर चलेको छ। पछिल्लो 15 दिनदेखि सप्तरी लगायत तराईका जिल्लामा निरन्तर बाक्लो हुस्सु र चिसो हावा चलिरहेको छ। यद्यपि स्थानीय सरकार वा जिल्ला विपद व्यवस्थापन समितिले चासो दिएको देखिँदैन। सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका 14 रमपुरा मल्हनियामा सडक पेटीमा बसेर काम गर्ने मरिक समुदाय झुप्रोमुनि बस्दै आएका छन्। जाडोमा दिनभरि चिसो हावाले घरमा समेत उनीहरूलाई सताउने गरेको छ। शीतलहरमा चिसो छल्न न्यानो कपडा नहुँदा उनीहरू परालको आगो तापेर रात कटाइरहेका छन्। दैनिकी ज्यालादारी काम गरेर जीविकोपार्जन गर्दै आएका उनीहरूको बच्चाहरूको अवस्था झनै पीडादायी छ।
करबै नहि एना बात की करबै, गरीब लोक छियै, रोड कता घर छै, नहि छै, एकटा जरना काठी खाइयो लए मरै छी, बाल बच्चा छै, धियापुता कनि कनि की करबै।
तऽ गाउँपालिकाके सरकार सब जे छै से सब किछो नहि देलकै?
किछु नहि देलक हमरा कहियो ने।
एखनी को कहाँ कुछो देलक।
आइ 5 बरस भेल जाइए भोटके, तैयो किछु नहि देलक हमरा।
आफूहरू जसरी तसरी शीतलहरमा जीवनयापन गरे पनि बच्चाहरूको चिन्ताले झन सताउने गरेको उनीहरूको दुखेसो छ। तर आर्थिक अवस्था एकदमै दयनीय रहेकोले अरूकै सहारामा बाँच्नुपर्ने उनीहरूको बाध्यता छ।
बहुत समस्या सर, कोनो घर द्वारके आवश्यकता नहि छै सर। बाढ़ि पीड़ितमे बाल बच्चा छै, खाय पियै लए मरै छै सर। एहि गामके मुखियोहरू छै सर, कोनो सहयोग नहि करै छै हमरो आरके। कोनो चीज आबै छै राहत ताहतमे, कोनो अथीहरू आबै छै, एहिठिनका चमचा सब छै, एहिठिना अध्यक्ष सब छै, कोइ अथी नहि, ओहो लोटमे जितलै अथी करलकै। हमरो कोनो ई नारायण मुखिया रहै सेहो कहलकै घर बना देबै, दुआर बना देबै, हमरो नहि बनलै। आ 1.5 साल 2 सालके बात कहै छियै सर, हमरोके एहिमे 14 नम्बर वार्डमे।
शीतलहरले पिरोलेको यो समुदाय एउटा प्रतिनिधि पात्र मात्र हुन्। उनीहरू जस्ता विपन्न समुदाय सप्तरीको धेरै पालिकामा छन्। शीतलहर अत्याधिक बढेपछि सप्तरीका अधिकांश स्थानीय तहले विद्यालयहरूमा बिदा गरेका छन्। तर स्थानीय तह वा जिल्ला विपद व्यवस्थापन समितिले विपन्न समुदायका लागि कुनै योजना अघि सारेका छैनन्। चिसो बढेपछि ई रिक्सा चालकहरूले आफ्नै पहलमा चोक चोकमा दाउरा वितरण गरेका छन्।
गाड़ी चला कऽ देह ठरल रहै छै तऽ आगि नहि रहै छै तऽ बुझियौ बर्दाश्त बहुत बर्दाश्त भए जाइ छै। तऽ अपन व्यवस्था ई राखने छै हमरा सबके। कोइ पसिंजरे चलि एलै ओकर सेवा एहिमे दिअ पड़ै छै। खर्चामे डीजल लागै, पेट्रोल सब हमर अपना जेबीसँ तिरै छियै, सबसँ बेसी हमे तिरै छियै, कोइ ड्राइवरो नहि बोलि सकैए एहिमे।
सप्तरी लगायत तराईका जिल्लामा चिसोले कठ्याङ्ग्रिएर हरेक वर्ष थुप्रैले ज्यान गुमाएका छन्। त्यसैले चिसोबाट जोगिन स्थानीय सरकारले तत्कालै विशेष योजना ल्याउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।